आदरणीय दर्शकहरू, यतिखेर हामी भक्तपुर जिल्लामा छौँ र भक्तपुरबाट यहाँलाई स्वागत गर्न चाहन्छौँ। यतिखेर हामी यहाँ यो भक्तपुरको पानतले अर्थात् यो मन्दिरको प्राङ्गणमा छौँ। आज 2077 सालको आज बिस्केट जात्राको पहिलो दिन। आज यहाँ भैरवनाथको रथयात्रा हुँदैछ, जुन भैरवलाई काशीबाट ल्याइएको धार्मिक जनविश्वास रहेको छ। काशीबाट 200 वर्षभन्दा अगाडि ल्याइएको र मल्लकालीन राजाहरूको पालादेखि यहाँ निरन्तर रूपमा यहाँ जात्रा चल्दै आएको धार्मिक जनविश्वास रहिआएको छ। यो जनविश्वासलाई हामीले आफैले आत्मसात गर्ने हो भने पनि यो भैरवनाथको मन्दिरको प्राङ्गणमा रहेको यो भाग तपाईँहरूले देखिराख्नु भएको छ र रथको अग्रभागमा रहेको छ बेतालको मन्दिर। बेताललाई राखिएको छ भने पाङ्ग्राहरूमा भैरवको आँखाको प्रतीक रहेको छ। तीनवटा आँखा छन् पाङ्ग्राहरूमा र ती तीनवटा आँखालाई तपाईँहरूले देख्न सक्नुहुन्छ, जसलाई यहाँ विभिन्न चित्रकारहरूले तयार गर्नुभएको छ। गुठी संस्थाले वार्षिक रूपमा 15,000 रुपियाँ दिने शर्तमा यो निर्माण गरेको भन्ने पनि उहाँहरूको कथन रहेको छ। दर्शकबिन, हामी यहाँनिर बाजाको यो सुमधुर धुनहरूका साथमा तपाईँहरूलाई यो भक्तपुरको बिस्केट जात्रा क्षेत्रबाट स्वागत गरिरहेका छौँ। भैरवनाथको जात्रा भन्ने बित्तिकै साँझ पनि हुने गर्छ र रातको समयमा भने यहाँ ढुङ्गामुढा पनि हुने गर्छ, तर यो वर्ष ढुङ्गामुढा नहुने आयोजक पक्षहरूको दाबी रहेको छ। हेर्नु छ अब उहाँहरूको प्रतिबद्धता कति काम गर्ने हो। हुन त यो जात्रा हुन नदिनको लागि भक्तपुर नगरपालिकाले यो जात्राको शुभारम्भको लागि पहल कदमी गरेको बताइन्छ। भक्तपुर जिल्ला प्रशासन कार्यालयले भने जात्रा हुन नदिनको लागि विभिन्न पहल कदमीहरू गरेको थियो, तथापि स्थानीय जनताको विरोधको बावजुदले त्यो जात्रा गर्न दिने कुरामा सहमत भएको छ। र आज जात्राको पहिलो दिन भैरवनाथको जात्रा सुरु हुन लागिरहेको छ। बिहान केही बेर अगाडि मात्र बच्चाहरूले अथवा बालकहरूले तानेर रथलाई लगिएको छ। त्यो रथ अलिक पर पुर्याइएको छ र आज अब केही बेरपछि यहाँ जात्रा शुभारम्भ हुन लागिरहेको छ। भैरवनाथको रथ, मैले अघि पनि यहाँलाई निवेदन गरेँ, यो जात्राको प्रारम्भ भारतको काशीबाट भएको विश्वास गरिन्छ। काशीबाट झन्डै 200 वर्ष अगाडि मल्लकालीन राजाहरूले काठ यहाँ ल्याएको भन्ने रथको चारतिरको पाङ्ग्रामा तीन तीनवटा आँखा राखिएको छ। त्यो आँखा देवादेव श्री महादेवको प्रतीकको रूपमा भैरवको आँखा भएको मानिन्छ र भैरवको आँखा तीनवटा भएको सायद यो बिरले देख्न पाइन्छ। मल्लकालीन समयदेखि चल्दै आएको यो जात्रा भक्तपुरको आफ्नै महत्त्व र विशेषता रहिआएको छ। यहाँका जात्राको बारेमा आफ्नै किंवदन्ती र विश्वास पनि रहँदै आएको छ। दर्शकवृन्द, हामीले यी चिजहरू यहाँका गतिविधि जस्ताको तस्तै देखाउने प्रयत्न गरेका छौँ। शान्तिपूर्ण रूपमा सम्पन्न होस् बिस्केट जात्रा भन्ने चाहना आयोजकहरूमा रहेको छ। यो साँझको समयमा आपस्य सेवन पछाडि जात्रा अनियन्त्रित भई झैझगडामा परिणत हुने गर्दछ। यसले यो कुरालाई के पुष्टि गर्दछ भने भैरवनाथको जात्रा आफैमा महत्त्वपूर्ण छ भन्ने कुरा पनि किंवदन्ती र धार्मिक विश्वास रहिआएको छ। दर्शकवृन्द, हामी यतिखेर यो जुन क्षेत्रमा छौँ, बाजाहरू बजिरहेका छन्, भैरवनाथमा बलि सुरु भएको छ, पूजा दिने क्रम भएको छ। कहीँ नभएको गाग्रीमा पानी ल्याएर हेर्नुहोस् त, करुवाबाट पानी खुवाउनको लागि यहाँ काठमाडौँमा अब प्राचीनता हराउँदै गए पनि भक्तपुरमा पनि सहजै देख्न सक्छौँ। हामी तपाईँलाई यो दृश्य पनि देखाइरहेका छौँ। पानी खाने भक्तहरू पनि हुनुहुन्छ, गाग्रीमा पानी ल्याएर सेवा गरिरहनु भएको छ। धर्म भन्ने बित्तिकै सेवा आउँछ हो, यो सेवा नै महत्त्वपूर्ण छ। के बालक, के वृद्ध, के युवा, सबैको लागि बिस्केट जात्रा आफैमा महत्त्वपूर्ण छ र यही हिसाबले तयारी भइरहेको छ।
जात्रालाई व्यवस्थित गर्नका लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी बलबाट नि यथोचित प्रबन्ध, सुरक्षा प्रबन्ध गरिएको छ र यहाँ हजारौं सुरक्षाकर्मीहरू परिचालित भइसकेको छ। भक्तपुरका प्रहरी प्रमुख लगायतका व्यक्तिहरू पनि अहिले यही जात्रा परिसरमा देख्न सक्छौँ। भक्तपुरका प्रमुख जिल्ला अधिकारी पनि केही बेर अगाडि मात्र यहाँ आएर फर्किनु भएको छ। यसै गरी हामीले देखिरहेका छौँ भक्तपुर नगरपालिकाका मेयर सुनिल प्रजापति पनि यहाँ आएर केही बेर अगाडि मात्र फर्कनु भएको छ। जात्राको महत्त्व बढ्दो छ, सजाइएको छ र यो महत्त्वपूर्ण जात्रा अबको केही बेरमा प्रारम्भ हुन लागिरहेको छ। ऐतिहासिक, सांस्कृतिक र सम्पदाले भरिपूर्ण भक्तपुर नगरीमा हुन लागिरहेको बिस्केट जात्रा आफैमा महत्त्वपूर्ण छ भन्ने कुरामा अत्युक्ति नहोला।
दर्शकबिन, हामीले यतिखेर विश्व हिन्दू महासङ्घ नेपाल उपत्यकाका संयोजक तथा उप अध्यक्ष उपाध्यक्षज्यू हुनुहुन्छ दिनेश कुमार सिजापतिजी, जो उहाँ विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिका पनि प्रतिनिधित्व गर्नुहुन्छ। दिनेशजी, के हो बिस्केट जात्रामा त दरो रथ तान्ने सुरुमा हो कि?
अब आज पोहोरको चाहिँ जुन किसिमको विखण्डन गर्न खोजेका थिए, अब यसपालि चाहिँ यसलाई चाहिँ निरन्तर दिने हाम्रो यहाँको सबैको चाहना छ, त्यही अनुसार काम भइरहेछ,
भनेपछि तपाईँ पनि रथ तान्ने हो?
तान्ने हो।
अनि यो जस्तो यो बिस्केट जात्रामा आज भैरवनाथको रथ तानिँदैछ होइन, यो मल्लकालीन समयदेखि तानिएको जनविश्वास पनि छ, काशीबाट यो रथ ल्याइएको भन्ने कुरा पनि विश्वास गरिन्छ होइन। उपाध्यक्षज्यू, यो धार्मिक सांस्कृतिक रूपमा यो बिस्केट जात्रा रोक्ने प्रयास पनि भयो, तपाईँ लगायत सम्पूर्ण यहाँका अगुवाहरूले विरोधपछि अहिले सरकार बाध्य भएर दिन पनि बाध्य भयो होइन, कसरी लिनु भएको छ?
अब यहाँ चाहिँ काशीबाट यहाँ लिएर आएको होइन कि यहाँ हाम्रो भद्रकालीको जात्रा हेर्नलाई पहिले भद्रकालीको जात्रा चलिराखेको थियो। त्यति बेला चाहिँ भैरव चाहिँ काशीबाट भैरव चाहिँ यहाँ चाहिँ भद्रकालीको जात्रा हेर्न आउनुभएको। त्यो कारणले गर्दाखेरि उहाँले चाहिँ के भने यहाँको तान्त्रिक ज्योतिषले चाहिँ उहाँलाई भेटे, समाते। समातिसकेपछि उहाँ पाताल भएर जान खोज्नुभयो। त्यति बेला चाहिँ यहाँको तान्त्रिकले चाहिँ उहाँको शिर छेदन गरिदिनु भयो। र अब शिर छेदन गरेर मात्रै त भएन, कहाँ बस्ने हो के हो सबै कुरा पछि व्यवस्थित भयो। उहाँको शरीर चाहिँ काशीमा गयो। अब अनि त्यस भएको हुनाले उहाँ के ठाउँमा बस्नुहुन्छ, कस्तो ठाउँमा बस्नुहुन्छ सबै कुरा सोधखोज भइसकेपछि यहाँ चाहिँ यो ठाउँमा नौवटा के नौ दोबाट छ यहाँ, र यही स्थानमा चाहिँ के भने 9वटा मूलको पानी आउँछ यहाँ, त्यो व्यवस्थित गरिएको छ तान्त्रिक विधिद्वारा। अब ती भावनाले हाम्रो यो जुन जात्रा छ यसमा चाहिँ अब लिङ्गो ठडाउने जुन हुन्छ, अब त्यो चाहिँ विश्वको लागि कल्याणको लागि गर्ने कुरा हो। यहाँ जति पनि यो जात्रा छ, हाम्रो यो जुन महामारी छ, यी छ, जति पनि भइरहेछन् त्यसको लागि हरण गर्नको लागि यो जात्रा भइराखेको छ। त्यो भावनाले हाम्रो परम्परा सँगसँगै हाम्रो संस्कृति संस्कार सबै यसैमा जोडिएको छ। हामी यहाँ भक्तपुरका जति नेवारवासी छन् र उपत्यकाका जति पनि नेवारवासी छन् उनीहरूको यो के भन्छ दिल हो यो। अब यो दिललाई यहाँको मान्छेहरूले कतै पनि हुन दिन चाहेनन्। दिल झिक्यो भने त्यो मान्छे मर्छ भनेको जस्तै यो जात्रा परम्परा सक्यो भने हाम्रो नेपाल पनि सकिन्छ, नेवार पनि सकिन्छ। अब नेवार भनेकै नेपाल हो, नेपाल भनेकै नेवार हो। हेर्नुहोस्
भनेपछि एउटा कुरा छ नि, झिगु संस्कृति, झिगु परम्परा, झिगु जात्रा, झिगु नेवापी, सकल नेवापिन त यो बिस्केट जात्रा भनेर जसरी आज एउटा व्यवस्थित छ, यो प्राचीनता छ, संस्कृति प्रेमी छ, सांस्कृतिक प्रेमी छ, साँच्चै यसभित्र मौलिकता पनि छ है दाइ।
हजुर, यो प्रकृतिको जुन नियम छ, जसरी सूर्यनारायण उदाउनुहुन्छ र अस्ताउनुहुन्छ, भोलि बिहान आउनुहुन्छ, त्यसै गरेर यो परम्परा कायम भइराखेकै छ। अब यहाँनिर के भन्छ भने बाहिरको मान्छेले अब झिगो नेवा झिगो यो जुन भन्न लगाइरहेछ नि, त्यो चाहिँ झिगो मात्रै होइन, हामी सबै नेपालीकै नेपाली नै सबै झिगो हो।
सकल नेवापिन त
सकल नेवापी सबै नेपालका जुन खस हुन् या जोसुकै हुन्, नेपालमा जन्मेपछि ऊ नेवारै हुन्छ। उसको संस्कृति यो हाम्रो परम्परागत रूपमा आराध्य देव, यो नेपालको आराध्य देव भनेको पशुपतिनाथ। यहाँका सबैले पशुपतिनाथ नै आराध्य मान्छन्। जो खस हुन् या यहाँ बस्ने अब उपत्यकामा बस्ने नेवार अथवा विभिन्न ठाउँमा बस्ने भएर नेवार बसेछन्, उनीहरूको आराध्य देव नै के हो, पशुपतिनाथ हो।
बिस्केट जाका सकल नेवापिन त भिन्तुना।
अब त्यो त भिन्तुना त अब सबैलाई स्वागत त यो त सबै गरिरहन्छ।
हजुर, हस् दाइ, समय दिनुभयो, धन्यवाद। दर्शकबिन, यतिखेर हामीसँग राजन महर्जनजी हुनुहुन्छ। विशेष गरी हनुमान ढोका, काठमाडौँको हनुमान ढोकामा राजन महर्जनको इतिहास आफ्नै ठाउँ, उहाँ पुजारी पनि हुनुहुन्छ। अनि हनुमान ढोकाका हरेक पूजामा उहाँको संलग्नता बिनाको अधुरो रहन्छ। बिस्केट जात्रामा पनि राजन महर्जनलाई देखिएको छ। राजन महर्जनजी किन, के का लागि बिस्केट जात्रामा आउनुभएको छ सोधिहालौँ न त।
सर्वप्रथम त आज यो बिस्का जात्रा र नयाँ वर्षको त सम्पूर्ण सबैलाई हार्दिक मङ्गलमय शुभकामना। यो बिस्का जात्रा भनेको हाम्रो यो एउटा नेवारहरूको शान हो, जुन कि आज अब पाँचरे पनि परेको छ।
अब यहाँ यो भक्तपुरमा चाहिँ यसलाई पसा चरे भनिन्छ। चरे भनेको आजको दिनमा हाम्रो जुन भस्मासुरलाई महादेवले आशीर्वाद दिएपछि महादेव लुक्न जाने र आजको दिनमा चाहिँ नेवारहरूले महादेवलाई 84 व्यञ्जनको जाँड रक्सी सहितको सम्पूर्ण भोजन खुवाउने आजको दिनमा हो। र आज विशेष गरेर हाम्रो काठमाडौँमा चाहिँ लुङ्गो र चाँदी भनेर लु र चाँदीको त्यो फुल चढाउने पनि परम्परा छ।
जो पशुपतिमा पाचार्य जात्रा पनि मनाइन्छ,
हजुर, पशुपतिमा चाहिँ अस्ति अष्टमीको दिनमा मनायो, अब त्यही दिनदेखि सुरु हुने हो।
आज पनि अब जात्रा छ,
र यो बिस्का जात्राको आफ्नै महत्त्व छ होइन। यो बिस्का जात्राको पनि धेरै अब किंवदन्ती अनुसार अब काठमाडौँ अन्त नेपाल राज्यभरिमा 32 हाटको लिङ्गो उठाउँछ भने यहाँ भक्तपुरमा चाहिँ 55 हाटको लिङ्गो उठाउने परम्परा छ। जसस्वरूप यसको किंवदन्ती अनुसार एउटा राजकुमारीको नाकबाट सर्प निस्किने र त्यो सर्प निस्किएपछि चाहिँ अब जोसँग बिहा गरे पनि ऊ सधैँभरि मर्ने, अनि एउटा एकदम बलशाली एउटा युवराजले राजकुमारलाई बिहा गर्छन् र त्यो नागलाई मारेपछि त्यहाँ यो जति पनि यहाँ भक्तपुरका बासिन्दाहरू छन् सबै आनन्दमय हुन्छन् र त्यही नागको प्रतीक स्वरूप यो नाग नागिनको पटाका झुनाउने भनेर यो लिङ्गोमा झुनाउने परम्परा पनि छ। अब यो बिस्का जात्राको यो विशेष महत्त्वपूर्ण आज जात्राको पहिलो दिन यो हाम्रो तिनतल्ले जुन यो प्यागोडा शैलीको रथलाई यहाँ स्वयं काशी विश्वनाथको भैरवनाथलाई यहाँ विराजमान गराइसकेपछि यो रथलाई तानिन्छ र यो रथलाई आज सकेसम्म दत्तात्रेयमा लाने र पछि यहाँ तल हाम्रो यो भद्रकालीको मन्दिर अगाडि ल्याएर राख्ने परम्परा छ।
तानातान हुन्छ है।
हजुर, यो बल हेर्ने हो भैरव, म त अब भैरवनाथतिरकै बल छ, अब अरूभन्दा पनि यहाँ अब यो धर्म संस्कृति प्रति नै मेरो बल भएको हुनाले म आज यो भक्तपुरमा आइपुगेका हुँ।
कसको बल हेर्ने आज चाहिँ? तपाईँ कतातिर बल छ? हस् राजनजी, समय दिनुभयो, धन्यवाद। फरक के छ?
फरक त धेरै नै फरक छ अहिले, किनभनेदेखि अघि भने जस्तै अब पहिले पहिले हाम्रो पालामा भनौँ न, उताउति लान सकेन भनेदेखि त्यो साइज मिलाइदिए साइज मिलाइदिए भन्छ। अहिले साइज मिलाइदिने उता पठाउँदैन उता पठाउँदैन भन्छ, जबरजस्ती तान्छ अघि त्यस्तो।
हस् ल, समय दिनुभयो, धन्यवाद। हस्,
पोहोर साल पनि लकडाउनले गर्दा जात्रा भएन, यसपालि चाहिँ जात्रा सञ्चालन गर्नुपर्ने भन्ने होइन सबै मान्छेहरूको आशा थियो। अब त्यही पनि टाइममा भएन। अब झैझगडा हुने बेलुका चाहिँ होइन हेलमेट लाउनु पर्ने अवस्था आइरहेछ हामीलाई चाहिँ अहिले।
भनेपछि तपाईँहरू भक्तपुरवासीले हामी बाहिरबाट आउनलाई हेलमेट दिनुहुन्छ अब?
अब तपाईँहरूले आफ्नो सुरक्षाको लागि आफैले चाहिँ हेलमेट लगाएर आउनुपर्ने, आफैले बुझ्नुपर्ने भयो नि।
भनेपछि यो अप्रिय घटनाको जिम्मेवारी आयोजकले लिनुपर्छ अब।
अब त लिनुपर्ने हो, तर के गर्ने, आफू आफू बच्नुपर्छ, आफू बच्यो भने मात्र हो, बचेन भने त कुटाइ खायो त्यति हो।
भनेपछि अबको केही बेरपछि यो जात्रा सुरु हुन खोजिरहेको छ, अप्रिय घटनाको सम्भावना बढ्दै गयो अब।
अब चाहिँ सायद टाइममा भएन होइन, मान्छेहरू सबै आक्रोशित नहोला केटाहरू। अब सबै टाइममा भएको भए चाहिँ जात्रामा केही नहोला जस्तो सुविधा थियो। अहिले सबै बेलुका साँझ पख मान्छेहरू खाइरहेको हुन्छ, जात्रा हाम्रै हो भनेर जहाँ जहाँ खाइरहेको हुन्छ। टाइममा भएन भने बेलुका चाहिँ झैझगडा हुने, सानोतिनो कुराले पनि ठुलो झगडा हुने सम्भावना देखिरहेछ।
भनेपछि 2 बजेको जात्रा हामी तपाईँसँग कुरा गरिरहँदा अब 4 बजेको सेरोफेरोमा छौँ भने आज 4 बजे जात्रा हुँदैन।
4 बजी पनि हुन सक्दैन, 5 बजीतिर मात्र हुन्छ होला मेरो विचारमा।
भनेपछि त जात्रा साँच्चै आजको यो जात्राले पनि अर्को इतिहास रच्न सक्छ, किनकि अस्तिदेखि तुसारो लागिरहेछ नि है धेरैलाई।
सबैले होइन यो म जात्राले गर्दाखेरि पनि होइन हाम्रो भक्तपुरको चाहिँ मान्ने गरिन्छ, भक्तपुर देउताको चाहिँ होइन शक्ति नै छ हाम्रो। किनकि अब देउता सञ्चालन गर्ने भन्ने बित्तिकै हाम्रो पानी पऱ्यो, मौसम बेमौसमीमा पनि पानी परिरहेको थियो। हाम्रो भक्तपुरप्रति चाहिँ होइन भगवान्प्रति चाहिँ धेरै आशा गरिरहेछौँ। अब भगवान् अब भनौँ न अस्ति भर्खरै हाम्रो जात्रा सञ्चालन हुने दिनमा सञ्चालन गरेको साँझ पख नै पानी परेको थियो नि त। साँझ पख हाम्रो भक्तपुरमा मौसम अलिक त्योभन्दा पनि बदलिआएर राम्रो पनि भएको थियो। अहिले अस्ति फेरि आन्दोलनको क्रममा फेरि मौसम त्यस्तै नराम्रो पनि भएको थियो। अहिले फेरि सञ्चालन गर्ने भन्यो, अझ फेरि राम्रो भइरहेछ, मौसम पनि हावाहुरी पनि आइरहेछ, मौसम राम्रो दिइरहेछ,
यो हावाहुरीसँगै आज रातिको यो जात्रा अर्को हावाहुरी नबनोस्।
हावा आउँछ होला। जात्रा हाम्रो यो भैरवको शक्ति छ होइन, शक्ति आशा छ, हावाहुरी मस्त चल्छ,
भनेपछि आज अप्रिय घटनाको सम्भावना पनि बढ्दो छ।
हो बढ्दो रहेछ। अब चाहिँ साँझ भएपछि हेलमेट लगाएर टाइममा तपाईँहरू पनि जानु होला होइन, तपाईँहरूको सुरक्षा चाहिँ आफैले।
हस्, सुझावको लागि धन्यवाद।
हस्, धन्यवाद।
अब जस्तो तपाईँहरूको बिस्केट जात्राको समापनको दिन त्यहाँ पुग्छ,
समातमको यहीँ आउँछ,
यहीँ आउँछ।
रथ तानेर ल्याउँछ अनि उल्टा हाल्छ, समापन त्यहीँ हुन्छ।
भनेपछि अर्को कुरा मलाई बताइदिनुहोस् न, जस्तो बेताल अगाडि हुनुहुन्छ होइन, रथ चाहिँ भैरवको,
भैरव भरे यस्तै रथ हो, यसकै डिजाइन हो।
उहाँको प्रतीक भएर तानिन्छ है।
भनेपछि बेताल चाहिँ अग्रभागमा हुनुहुन्छ।
अग्रभाग।
किन बेताल राखिन्छ होला?
यो उसको तल भुइँमा बस्ने आसन हो।
ए, बेताल चाहिँ आसन हो भैरवको, जस्तो हामीले देख्यौँ होइन भाइ।
आसन शिव कार्नेस भनेर जस्तो बेताल पनि
जस्तो अर्को कुरा पनि यहाँ देखियो, भगवान शिवको जस्तै तीनवटा नेत्र भएको, आँखा भएको भैरवको प्रतीक यो पाङ्ग्राहरूमा छन् होइन। जस्तो यसको प्राचीनता के हो अलिकति बताइदिनुहोस् न।
प्राचीन पहिलादेखि आएको 200-300 वर्ष अगाडिको हो।
यसको हजुर,
यो काशीबाट आएको के एउटा
ए काशीबाट आउनुभएको,
यो काशी भैरवनाथ भन्छ।
ए काशी भैरवनाथ, उहाँकै सम्झनामा अहिले पनि भइरहेछ
भइरहेको पोहोर साल एकचोटि
यो जात्रा। रोकियो, अहिले त तपाईँहरूको बलले फेरि भयो नि होइन। मनाउनुको कारण चाहिँ के हो?
यो नयाँ वर्षको हो। नयाँ वर्ष अब यसो सम्बत र हाम्रो नेपाली सम्बत भने जस्तो त्यस्तो जात सम्बत।
इस्वी सम्वत र विक्रम सम्वतको विक्रमादित्य राजाको यसो चरणसँग जोडियो।
राजाहरूको यहाँ भक्तपुरको राजा, काठमाडौँको राजा, पाटनको राजा, त्यसो गोर्खाको राजा,
हजुर हजुर, यसो जोडिएको छ। जस्तो प्राचीनता कान्तिपुर नगरीको राजाले भक्तपुरको राजासँग मित्रताको सम्बन्ध पनि यसलाई जोडिन्छ होइन। अब आज काठमाडौँमा पनि जात्रा हुन्छ, आजै नै पृथ्वीनारायण शाहले काठमाडौँलाई धावा बोलेको पनि भनिन्छ होइन।
जात्रा
भनेपछि यसको सामान्यता छ है।
छ।
आज पृथ्वीनारायण शाहले विवाहको सम्बन्ध गाएर बहादुर शाहलाई यहाँ पठाएको कुरा पनि भनिन्छ नि होइन।
हो।
यही जात्रालाई गाँसेर आउँछ होइन र? हस् ल।
समाजकाे आवाज.com।